वृहत राष्ट्रिय शिक्षा अभियान यो नाम पनि आफैमा अर्थयुक्त लागेको छ। यहाँहरूले जुन आजको आवश्यकतालाई लिएर अगाडि बढ्नु भएको छ, सर्वप्रथम यस अभियानमा जुट्नुभएका सम्पूर्ण महानुभाव र सञ्चालक सबैलाई मेरो मङ्गलमय शुभकामना आशीर्वाद प्रदान गर्न चाहन्छु। शिक्षा नै हाम्रो जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति हो। शिक्षाभन्दा ठुलो अर्को कुनै सम्पत्ति हुँदैन। हामी शिक्षित छौँ भने राष्ट्र शिक्षित हुन्छ, परिवार सुखी हुन्छ र सभ्य व्यक्ति हुन्छ। शिक्षाले सभ्य हुन सिकाउँछ, शिक्षाले विनम्र हुन सिकाउँछ, शिक्षाले मर्यादाको पाठ पढाउँछ। मर्यादा नै यो सृष्टिको नियम हो। हरेक वस्तुको मर्यादा हुन्छ। तर आज कता कता हामी हाम्रो मर्यादाबाट, हाम्रो अनुशासनबाट विपरीत भइरहेको अवस्था छ। शिक्षकले शिक्षकको मर्यादामा रहनुपर्ने र शिक्षकको भूमिका कस्तो हुनुपर्छ भन्ने कुराको राम्ररी राम्ररी जानकारी हुन आवश्यक छ। त्यसैगरी विद्यार्थी भनेको एउटा शिष्य हो। शिक्षकको प्रति जो मर्यादा, विद्यालयको प्रति हाम्रो जो कर्तव्य विद्यार्थीमा हुनुपर्छ, त्यो नैतिक शिक्षाको अभाव भइरहेको अवस्था देखिन्छ। आज प्रजातन्त्रको नाममा, डेमोक्रेसीको नाममा, स्वतन्त्रताको नाममा हामी मनमाने जीवनमा कहीँ ज्यादा अग्रसर त भइरहेका छैनौँ भन्ने अवस्था निम्तिएको देखिन्छ जतासुकै सबै क्षेत्रमा। तर हर क्षेत्रको निर्माण शिक्षा क्षेत्रबाट हुन्छ। त्यसकारणले शिक्षा क्षेत्रलाई एकदम व्यवस्थित, सुसंस्कारित र मर्यादित बनाउन अति आवश्यक छ। यस कार्यलाई ध्यानमा राख्दै वृहत राष्ट्रिय शिक्षा अभियान जो अहिले आवश्यकता पर्यो र जनस्तरबाट यो अभियान अगाडि उठेर आएको छ, यो महत्त्वपूर्ण छ। म यस अभियानलाई धेरै शुभकामना दिन चाहन्छु र म सम्पूर्ण महानुभावहरू, अभिभावकहरू, शिक्षकवर्गहरू र विद्यार्थीवर्गहरूसँग अनुरोध गर्न चाहन्छु, शिक्षा, संस्कार, संस्कृति यो हाम्रो जीवनमा कर्तव्य र जिम्मेवारी सिकाउनेवाला पाठ हो। यसलाई हामीले सभ्य बनाएर प्राप्त गर्नुपर्छ। त्यसमा पनि जो सार्वजनिक शिक्षा केन्द्रहरू जो छन् त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। समाजमा धेरै वर्गका जनताहरू छन्। सबै वर्गलाई काम लाग्ने सामाजिक शिक्षा पाठशाला, विद्यालयहरू यो अत्यन्त महत्त्वपूर्ण छ र त्यसलाई सुव्यवस्थित बनाएर सङ्गठित भएर र अगाडि बढ्न जरुरी छ। सबैले आफ्नो क्षेत्रका सार्वजनिक सामाजिक शिक्षा केन्द्रलाई व्यवस्थित बनाऊ र सभ्य बनाऊ। सरकारले तमाम धन लगानी गरेको छ, त्यो व्यर्थ गइरहेको छ, अव्यवस्थित भइरहेको छ र अपहेलित भइरहेको छ। यसलाई पनि व्यवस्थित बनाउन सबैले हातेमाले गरौँ। यिनै शुभकामनाका साथ धन्यवाद। ओम।
Thank you.